ठाउँ मात्रै पोखरा हो। कस्तो लाग्छ यो हिमाललाई शिरमा राखेर बाँचेका मान्छेहरू हामी, महाभारत पर्वत श्रृङ्खलाको डाँडा काँडामा हुर्केका हामी, तराईको सुनौलो फाँटमा झुलेका हामी, सगरमाथा देशको बासिन्दा हामी, लुम्बिनी वनको सास फेरेको हामी, यो सुन्दर देशमा जन्मिन पाएका छौँ। धन्य आमा यहाँ जन्म दियो र हामीले पुण्य कमायो। संसारभरिका मान्छेहरू हाम्रो यो सुन्दर देश हेर्न आउँछन्। त्यही भएर तपाईँ हामी पनि समय मिलाएर साथीभाइ, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी को को छ आफन्तहरूसँग मिलेर पैसाको जो गरेर, दामको जो गरेर आफ्नो देश दर्शन गर्न हिँडौँ। अरूले हेर्छन्, मनोरञ्जन लिन्छन्, हामी त ट्रालर लाटा जसरी बसिरहेको छौँ। त्यही भएर सबै मिलाएर, समय मिलाएर आफन्तहरू भेट्न जाउँ। कसैसँग रिस राग छ मनमा चाहिँ यो मान्छेलाई बोल्न पाए त हुन्थ्यो, भेट्न पाए त हुन्थ्यो, तर के गर्ने मिले छैन भन्ने मनमा कतै छ भने हिजो जिन्दगी छ, आज छ, भोलि त थाहा छैन के हुन्छ। त्यही भएर समय मिलाएर भेट्न जाउँ। यो बेलामा पहाडतिर डाँडा काँडातिर गुराँस फुलिरहेको छ। लाली गुराँस फुलेर वनै रातै भएको छ। चाँप फुलेर वन मग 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 बसाएको छ। आउनुहोस्, म अब यहाँहरूलाई एकपटक देश दर्शन गर्ने क्रममा धौलागिरी अञ्चलको रुकुमतिर लिएर पल्लो गाउँबाट पल्लो गाउँमा बोलाएको, उहिले मोबाइल थिएन के रे। ए साइला, ए साइला, ए साइला कोही हुनुहुन्छ? हाम्रो पालामा त साइला, काइला, थाइला, राइला, ठुलो कान्छा, सानो कान्छा भन्ने हुन्थ्यो। सानो कान्छी, ठुलो कान्छी, राइली, थाइली भन्ने हुन्थ्यो। हिजो आज जम्मा दुईटा, होइन भने एउटा। ए साइला, ए साइला, ए साइली। ए, ए, पालको माछा कोही गन्न सक्दैन। सक्छ, सक्छ। पालको माछा कोही गन्न सक्दैन। जातै सानो, जातै सानो, जातै सानो, जातै सानो, जातै सानो, जातै सानो, जातै सानो। माया हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रे।
उडायो आयो आयो आयो।
सेतै भयो, जुङ्गा पनि सेतै भयो, दारी त झन् लोखर्केको जस्तो चासो आयो। अनि यो उमेर भन्ने कुरो बडो डरलाग्दो हुँदो रहेछ। त्यो भएर जे कुरा गर्नुपर्छ बैसमै गर्नु होला। हिजो अस्ति जस्तो लाग्छ, आजभन्दा झन्डै झन्डै 28 वर्ष अगाडि यो बाटो हिँड्या रहेछ। यही गोकर्णमा बसेर पिकनिक खेलेकै हो, सुन्दरी जलमा गएर पानी खेलेकै हो, पिएकै हो। यो माथि तारेभिरमा शिवपुरीमा निकुञ्जमा गएर घुमेकै हो। अहिले त यसो हिँड्छु भने गोडा दुख्छ। यो उमेर बडो डरलाग्दो कुरो हुँदो रहेछ। यो गोकर्णेश्वरको बाटो भएर गएको यति धेरै चिजहरू परिवर्तन भइसक्यो। त्यस्तै यो उमेर चाहिँ सधैँ जाँदो रहेछ। त्यो भएर यो उमेरलाई साँचेर नराखौँ। के गर्ने, तन बुढो भएर मन बुढो हुँदैन रहेछ। आउनुहोस्, त्यो 50 वर्ष भएपछि अनि हामीले गीत गाउँ भन्ने लाग्यो। अनि तपाईँ।